इन्डिया कम्पनीको बिचको पश्चिमी सीमा देखाउने नेपालको त्यो बोर्डर रिभर हो, सीमा नदी हो। तर त्यो सीमा नदीको उत्पत्ति कहाँबाट भएको भन्यो भने लिम्पियाधुराबाट उत्पत्ति भएको। अनि लिम्पियाधुराबाट बगेको भनेपछि त्यही जुन औँला ठडिएर गएको छ त्यहाँबाट निस्केको, त्यो अहिले तपाईँ हामी कोही पनि हाम्रो नेपालको नक्सामा पाउँदैनौँ। यतिसम्म कि 3-4 महिना अगाडि बल्ल कालापानीलाई नेपालको नक्सामा राखियो। नेपालको जुन निशान छाप, निशान बनाएर राखिन्छ, लोगो बनाएर राखिन्छ, त्यहाँ पनि हाम्रो चाहिँ पुरा नक्सा त्यो होइन। भनेपछि अब गणतन्त्र आयो, गणतन्त्रको त्यहाँ चाहिँ सायद यो प्रदेश नम्बर 7 होला। प्रदेश नम्बर 7 को मुख्यमन्त्रीलाई मेरो प्रदेशको क्षेत्र कति हो, मेरो प्रदेशको सीमा कति हो भन्ने पनि थाहा छैन। भनेपछि कस्तो प्रदेश, कस्तो हाम्रो गणतन्त्र हो यो, कस्तो गणराज्य हो यो। भने अब यसका विषयमा भारतले आफ्नो कुरा सिद्ध्याइसक्यो। जब भारतले आफ्नो नक्सा सार्वजनिक गर्यो, पत्रिकामा चाहिँ अब नोभेम्बर 2 नोभेम्बर 3 भन्ने आएको छ, तर के भने जे भए पनि शनिबारको दिन, तेस्रो शनिबार अगाडि त्यो निस्किँदाखेरि चाहिँ पाकिस्तानले जब विरोध गर्यो, पाकिस्तानको त सबै काश्मीर हालिदियो उसले आफ्नो नक्सामा, त पाकिस्तान अकुपाइड काश्मीर नहालेको भए यो हाम्रो विषय त उठ्ने नै थिएन। उसले चाहिँ हालिसक्थ्यो। जबकि जमिन उसैसँग छ। हाम्रो प्रधानमन्त्री के भन्नुहुन्छ, नक्सा त म भरे छापिदिन्छु जुनसुकै प्रेसमा, जमिन ल्याउँछु भन्नुहुन्छ। एकदम उत्साहजनक कुरा हो, राम्रो कुरा हो, तर कुराका निम्ति कुरा हो कि कामका निम्ति कुरा हो, त्यो महत्त्वपूर्ण कुरा हो। अब तपाईँ हामी छिमेकीको बिचमा एउटाको जग्गा 5 आना छ, अर्कोको जग्गा चाहिँ 3 आना छ। 3 आनावालाले के भन्यो भने मेरो जग्गा पनि 4 आना हो भन्यो। त्यसो भनेपछि 5 आनावालाले के भन्नु पर्यो, लालपुर्जा देखाउनुहोस् भन्नुभयो, लालपुर्जामा 3 आना छ। अब हाम्रो चाहिँ कुरा के भइरहेछ भने प्रधानमन्त्रीले नक्सै छाप्दिनँ भन्नुहुन्छ। कमसेकम नक्सा छापेर भारतले चाहिँ उसको नभएको जमिन राखेर नक्सा छाप्न मिल्ने, अनि हाम्रो प्रधानमन्त्रीलाई चाहिँ हाम्रै जमिन हाम्रो नक्सामा राखेर छाप्न नमिल्ने, त्यो नक्सा त म जहिले पनि छापिदिन्छु तर जमिन ल्याउँछु भन्नुहुन्छ। यो त भोलि पर्सिको कुरा हो, जमिन ल्याउने कुरा त। नक्सा त भरे बेलुका छापेर हामीलाई बाँड्नु पऱ्यो नि त, ताकि अब यो नक्सा बमोजिमको जमिन चाहिँ भारतबाट हामी फिर्ता ल्याउँछौँ भन्न पाउँछौँ हामीले। अब भोलि एकछिनमा मानिलिनुहोस् कि अब भारत र नेपाल अब हामी आम्ने सामने भयो एकछिनलाई मानिलिउँ, उतापट्टि भारत छ, हामी यतापट्टि नेपाल, नक्सा पेस गऱ्यौँ, नक्सामै छैन लिम्पियाधुरा हाम्रो, अब कुन नक्सा पेस गर्ने? भारतले भन्छ कि तपाईँको लिम्पियाधुरा हो भने तपाईँले आफ्नो नक्सामा किन राख्नु भएन? अब के जवाब छ हामीसँग? त त्यस्तो देख्दा देख्दै प्रधानमन्त्री अझै के भन्दै हुनुहुन्छ भने नक्सा म छाप्दिनँ, म जमिन ल्याउँछु भन्नुहुन्छ। त भारतले चाहिँ तपाईँको नक्सा देखाउनुहोस् भन्यो भने उहाँले के देखाउनुहुन्छ? जबकि हामीसँग ऐतिहासिक अभिलेख र ऐतिहासिक सामग्रीहरू कतिपय हराइसके, कतिपय हामीले चोराइसक्यौँ, कतिपय धबिराले लागिसके, कतिपय सिंहदरबार जल्दाखेरि पनि जलिसक्यो। तर पनि निराश हुनुपर्ने अवस्था चाहिँ छैन। एउटा सुगौली सन्धि टाइप गरेर खल्तीमा राखेर चाहिँ दिल्ली गएर त्यो सीमा फिर्ता ल्याउन सकिन्छ। तर कुरा के हो भने साहसको कुरा हो। आँखामा आँखा जुधाएर बोल्न सक्ने हो कि होइन? जब हाम्रा चाहिँ सर्वेका अधिकृतहरू दिल्लीमा गएर कुरा गर्दाखेरि कुरा गर्नुभन्दा पहिले छोराको स्कलरसिपको कुरा गर्छन्, मेरो छोरालाई यो कलेज भएन त्यो कलेज राम्रो छ त्यहाँ उल्टा दिनुहोस् भन्छन्। अनि कहाँबाट हामी सिमाना पाउँछौँ? हामीले त स्कलरसिपमा सिमाना साटेका छौँ, हामीले पैसामा सिमाना साटेका छौँ, हामीले पैसामा भूभाग परित्याग गरेका छौँ। तपाईँहरूको मोबाइलमा एउटा चिज आएको हुनुपर्छ, मेरोमा आयो भने तपाईँहरूको पनि आएको छ कि 72 अरब रुपियाँमा कालापानी चाहिँ बेचिसकेको छ। यो खालि नाटक हो, यो खालि के भने मान्छेलाई स्वतःस्फूर्त रूपमा उठेको विरोधलाई दबाउनुको निमित्त मात्रै सरकारले यो कुरा गरिरहेको छ, तर यो बेचिसकेको छ भनेर आएको छ। तर प्रमाण नभइकन त हामीले पनि यो 100% हो भनेर चाहिँ बकबक गर्ने कुरा त आउँदैन। तर के भने सरकारले अहिले आएर 58 वर्षपछि चाहिँ प्रमाण खोज्दैछौँ भन्नु चाहिँ लाजमर्दो कुरा हो। प्रमाण 1816मै थियो, प्रमाण 1856मै बनेको थियो, प्रमाण चाहिँ 1817मै बनेको थियो। 1817मा अहिलेको जुन हामी दाबी गरिरहेछौँ यो चाहिँ चुचो परेको ठाउँमा कुटी, गुन्जी, नाभी भन्ने क्षेत्रहरू गाउँहरू जुन छन् ती गाउँ चाहिँ त्यति बेलाको चाहिँ कुमाउँको प्रशासकले आएर के भन्यो भने यो हाम्रो हो, इस्ट इन्डिया कम्पनीको हो, यहाँ नेपालले दाबी गर्न पाउँदैन भनेपछि त्यति बेला डोटीको प्रशासक हुनुहुन्थ्यो बम शाह, उहाँले चाहिँ फेरि इस्ट इन्डिया कम्पनीलाई पत्र लेख्नुभयो कि तिमीहरूको दाबी हामी मान्दैनौँ, यो त हाम्रो क्षेत्र हो।
जबकि काली नदीदेखि पूर्वको नेपाल भनेपछि काली नदी पूर्वको गाउँमा तिमीहरू कसरी आयो भनिसकेपछि जे आदम्स भन्ने त्यति बेला उहाँको प्रशासक, अङ्ग्रेज प्रशासकले यहाँ नेपालमा भएको ब्रिटिस दूतावासमा पत्र पठायो कि यो भूभागमा, यो क्षेत्रमा तिम्रो दाबी नगर, यो चाहिँ पुरै नेपालको। अब प्रमाण के चाहियो? सुँगुरी सन्धि एउटा बलियो प्रमाण छ, ब्रिटिसले पठाएको पत्र प्रमाण छ, नक्सा प्रमाण छ, र आज हामी कुरा गर्छौँ, हामी प्रमाण खोज्दैछौँ भनेपछि हामीले प्रमाण हराइरहेका छौँ। भारतले के खोजिरहेछ भने नेपालीहरू आपसमै द्वन्द्व गरेर यो समस्या समाधान गर्नको निमित्त प्रवृत्त नहुन्, यो द्वन्द्व लम्बियोस्, ऊ जति बढी लम्ब्याउन जान्छ सक्छ उति बढी बस्ने हो त, उसलाई त कालापानीमा बस्नु नै छ। किनभने विभिन्न सञ्चार माध्यममा कहिलेकाहीँ भिडियोहरूमा भारतीय पक्षबाट के आउँछ भने अब केही लागेन भने हामी 100 वर्षको लागि त हामी लिजमा लिन पाउँछौँ होला नि भन्ने पनि मैले सुने, उनीहरूले आफैले बोलेको। भनेपछि अस्ति भर्खरै तपाईँहरूले हिजो मात्रै केही समय अगाडिको जुन शनिबारको नक्सामा चाहिँ काली नदी भारतले आफ्नो नक्सामा देखायो, त्यहाँ केएलआई काली लेखाएको छ। तर अस्तिको दिन मैले हिजो स्ट्याटसमा, मैले आज बिहान राखेँ मेरो मोबाइलमा चाहिँ त्यो काली नदीलाई उसले अब हटायो, अर्को 9th Edison निकाल्यो नक्साको। अस्तिको 8औं संस्करण थियो, अहिले 9औं संस्करणमा चाहिँ काली नदी छ तर त्यहाँ काली छैन लेखेको चाहिँ। अब उसले भ्रम पारिदियो। अब उसलाई के डर भयो भने अब नेपालले त के भने यो काली देखाएपछि त हामीले नै देखायौँ, उसले नक्सा देखाउँदाखेरि त भोलि त कालीसम्म त नेपाल हो, अब कालीले हटाइदियो भनेर उसले काली हटाइसक्यो। त्यहाँ यति भ्रम बनाइसक्यो कि यसले पनि के प्रमाणित गर्छ भने भारत पनि डरमा छ, ऊ शक्तिमा छ, तर के भने नैतिकता ठुलो कुरा हो नि त, नैतिक बल ठुलो कुरा हो। किनभने उसँग कुनै प्रमाण छैन भने अब उसले चाहिँ दाबी गर्न सक्ने कुरा त आउँदैन, तर उसले प्रमाण भेटाउँदै पनि गइरहेछ, हामी चाहिँ प्रमाण जुटाउनुको सट्टामा हामी ढिलो गरिरहेछौँ। अब आज समाचार आएको छ कि हामी चाहिँ अब नोट पठायौँ हामीले कि हामी भारतसँग कुरा गर्न चाहन्छौँ, तर उता भारतपट्टिको चाहिँ प्रवक्ताले भनिसक्यो हामीले नेपालबाट केही पनि पाएका छैनौँ। कति सत्य हो अब त्यो भोलि पर्सिसम्ममा थाहा भइहाल्छ। र अहिले धार्मिक क्षेत्रले, म चाहिँ अब ग्रेटर नेपालको एक्टिभिस्ट पनि भएको हुनाले मलाई चाहिँ यो इस्युले अब ग्रेटर नेपाल भत्काउने दिशामा गयो भन्ने लागिरहेछ। किनभने मानिसहरू धेरैले के भन्न थाल्यो भने अब हामीलाई काला पानी होइन नाला पानी चाहिन्छ भन्न थाले। यो मैले भनेको होइन, म अहिले बोलिरहेको छु नि, यो मैले अरूको भाषा बोलिरहेको छु। यो फेसबुकहरूमा, सामाजिक सञ्जालमा, अनलाइन टेलिहरूमा कि अब हामीलाई काला पानी होइन, अब हामीलाई नाला पानी चाहिन्छ, हामीलाई अब मेची होइन हामी टिस्टा चाहिन्छ, हामीलाई चाहिँ महाकाली होइन सतलुज चाहिन्छ भन्ने आवाज पनि उठ्न थाल्यो। यो पनि एउटा सकारात्मक सन्देश, सकारात्मक कुरा हो होइन। र अब तपाईँहरूको then, तपाईँहरूको चाहिँ भूमिका अब झन् बढेर गयो, किनभने हामी अब एउटा धार्मिक क्षेत्रका मानिस हौँ। अब नेपाल पृथ्वीनारायण शाहले असल हिन्दुस्तान भनेको क्षेत्र भनेको नेपाल नै हो। यसमा जुन तपाईँहरूको भूमिका छ, यसमा तपाईँहरूले अब चाहिँ सरकार बोलिरहेको छैन, सरकार बोल्न डराइरहेको छ, सरकार प्रमाण जुटाउन खोजिरहेको छैन, सरकार त उल्टो प्रमाण लुकाउन खोजिरहेको छ। तपाईँहरूलाई म एउटा सानो उदाहरण दिन्छु। तपाईँहरूले परराष्ट्र मन्त्रालयको वक्तव्य सबैले हेर्नुभयो होला, तपाईँहरूको प्रत्येकको मोबाइलमा अहिले होला। त्यहाँ सही एउटा हस्ताक्षर छ, त्यो हस्ताक्षर तपाईँहरू यहाँ संस्कृत विश्वविद्यालयमा हुनुहुन्छ, तपाईँहरूलाई राम्रोसँग थाहा छ एउटा शब्द घुँडाक्षर न्याय भन्ने, मेरो बुवाले मलाई सुनाउनु भएको। त्यो के भने चराले कहिलेकाहीँ जङ्गलमा जानुभयो भने पातमा लेखेको देख्नुहुन्छ नि, त्यो पातकै केही कमजोरीले त्यस्तो भएको हो कि अथवा चराले लेखेको थाहा छैन, तर के भने त्यहाँ कहिलेकाहीँ ख अथवा ग अथवा ङ जस्तो आउँछ, तर चराले जानेर क ख ग लेखेको होइन।
निकाल्छु।
हेर्नुहोस् त, त्यो स्वयं आफै बन्यो।
टाइम लाग्छ तिमीलाई पनि जाऊ
अब त्यो सही के हो? त्यो त्यस्तै हो सही हो।
आएन भने
त्यो व्यक्तिलाई भारतको दूतावासको अधिकृतहरूले मैले गरेको सही हो भने थाहा नपाउन् भनेर उसले सही गरेको। नेपाल कहाँ छ भन्नुहोस् त? नेपालको स्वाधीनता कहाँ छ? नेपालको स्वाभिमान कहाँ छ? आफ्नो हस्ताक्षर देखाउन यत्रो डर, ऊ कुन पदको हो? त्यो पियन हो कि नासु हो कि सरदार पैदार हो कि अथवा शाखा अधिकृत हो कि अथवा प्रवक्ता कुन पदमा हुनुहुन्छ? हामी यति साह्रो डराउँछौँ भने, हामी सही गर्न डराउँछौँ भने हामी नक्सा ल्याउन कहाँ सक्छौँ होला र?
भनिसकेको छ,
हामी यो अवस्थामा छौँ।
भनिसकेको भनिसकेको
तर के भने तपाईँहरू सबभन्दा बढी नैतिकवान हुनुहुन्छ, नीतिशास्त्रका ज्ञाता हुनुहुन्छ, सरकारलाई सम्झाइदिनु पर्यो।
बोल्दैछु।
डर हटायो भने मात्रै हामीले केही चिज पाउन सक्छौँ। म अब अन्तिममा एउटा डरले के गर्छ भन्ने कुरा म एकदम छोटोमा सुनाउन चाहन्छु। चन्द्रशेखर भन्ने व्यक्ति चाहिँ राजा वीरेन्द्रकै पालामा यहाँ आन्दोलनको बेला थियो, तयारी थियो 46 सालमा। उहाँले आएर के भाषण गर्नुभयो भने आफ्नो मनमा रहेको राजाप्रतिको डर हटाउनुहोस्, तपाईँले भोलिपल्टै डेमोक्रेसी पाउनुहुन्छ भन्नुभयो मलाई। हामीले विरोध गऱ्यौँ, किनभने म चाहिँ अब अलिकति पहिलेदेखि नै नेसनलिस्ट सोचको मान्छे, अर्को देशको मान्छे आएर हाम्रो देशको राजालाई गाली गर्ने। तर मैले त्यसबाट एउटा कुरा चाहिँ मैले लिएँ। त्यो कुरा मैले के लिएँ भने हामी भारतको डर हाम्रो मनबाट हटाउँ, हामी पूर्ण नेपाल पाउँछौँ। हामी त केही पनि कुरा गर्ने बित्तिकै भारतले तेल रोक्छ भन्छौँ, भारतले नुन रोक्छ भन्छौँ। ए नुन र तेल तपाईँको श्रीमती हुनुहुन्छ, आमा हुनुहुन्छ, भाउजू हुनु होला भान्सामा, सोध्नुहोस् त भरे घरमा गएर त्यो नुन र तेल उहाँले सित्तैमा पाएको बजारमा गएर तानेर ल्याउनुहुन्छ कि पैसा दिएर ल्याउनुहुन्छ? त हामी यति डरपोक छौँ भने पैसा किनेर ल्याउन सकिने विषयमा त यति डराउँछौँ भने अब नक्सा ल्याउने कुरामा झन् हाम्रो डर कति होला। त्यस कारणले धार्मिक क्षेत्रले मलाई एउटा अवसर दियो कि म विज्ञ होइन, म चाहिँ बुद्धिनारायण श्रेष्ठ, तीर्थराज घिमिरे जस्ता व्यक्तिहरूको म चेलो हुँ। तर के म विषय म क्याम्पसमा पढाउँछु अहिले पनि, मेरो विषय नेपाली हो। मलाई यो विषयले यति धेरै छोयो कि म यो विषयमा लागेको 25 वर्ष भयो। म आफै अध्ययन गरेर यो विषयमा यहाँसम्म आइपुगेको हुँ। र यो विषय चाहिँ गएको चाहिँ मार्चमा मैले संयुक्त राष्ट्रसङ्घको मानवाधिकार समितिमा पनि मैले कुरा बोलेको।